यस्तो राम्रो देखि फुल्या रहेछ यो फुलहरू। मैले त सोचिरहेको यो फुलहरू ओइलाइसक्यो, तर होइन, यति राम्रो देखिन्छ। ओ, यहाँको फुलहरू कति राम्रो। अनि फुलेको छ नि यहाँ माथि। Welcome back to my channel, सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। म चाहिँ हिजो गोठ आएको थिएँ बुवाको छेउमा, अनि म यतै बास बसेँ कि मैले सोचेँ बिहान माथि देउराली डाँडा यताउता घुमेर आउँछु भनेर। अनि म गएन घर। अहिले चाहिँ बिहान त्यस्तै 6 बजेको छैन, अनि म चाहिँ गइरहेको छु माथि देउराली डाँडा घुम्नको लागि। मौसम त अहिलेसम्म राम्रै छ, भरे यताउता के के कुहिरो बादल आएन भने चाहिँ अहिले चाहिँ राम्रै छ। र गोठदेखि देखिने भ्यू पनि काफी राम्रो देखिन्छ अहिले चाहिँ, बिहान राम्रो देखिरहेको छ आज चाहिँ। यार यो ठेउला यार मेरो पैँटै भिजाइदियो अहिले नै। नजिक आइरहेको रहेछ फेरि बादल हो क्या, कति सेतो बादल हो त यार। आम्मा। यहाँबाट देखिने भ्यू काफी राम्रो छ। जो कि पारी छ हाम्रो पुठा हिमाल। हल्का पनि जुम गरिदिन्छु, झन् राम्रो देखियोस्। यो चाहिँ पुठा हिमाल। यदि त्यता कसैलाई जाने मन छ भने आउनु, सँगै जाम्ला घुम्नलाई। मेरो पनि साथीहरू छैन। अनि म चाहिँ कहाँ जानुपर्छ भने माथिको टप डाँडामा हो क्या। देउराली डाँडा यतै कतै पर्छ, म चाहिँ त्यतै जाने हो। र हल्का छिटो जानुपर्छ म, नत्र फेरि कुहिरो लाएर ऊ पारी डाँडातिर भएको जस्तै जस्तै हुन्छ। डाँडातिर कुहिरो लागेको छ क्या, कुहिरो लाग्यो भने त डर लाग्छ होला यार। पुग्यो डुले बेस क्याम्प, डुले। यहाँ चाहिँ होटेलहरू टन्नै छ क्या, पैसा भयो भने। मसँग त पैसा नि छैन। हल्का भुटेको चामल खाएर आएँ, हल्का भुटेको चामल झोलामा प्याक गरेँ, सिधै हिँडेँ। के गर्न सक्छु? कति लाटो चरा हो त यार। ल ल, उड्दै उड्दै गएर। कुट कुट, अझै कुट। आजकल त यो दुहेरीमा नि पानी ठुलै आउँदो रहेछ है बर्खाको टाइममा। यहाँ पनि आउँछ होला, यहाँ पनि यत्रो यही पानी खान्छन् होला सायद। डुलेको मान्छेहरू उठेको पनि छैन अहिले। धेरै सुत्दो रहेछ यहाँको साउनीहरू। तर आजकलको टाइममा मान्छेहरू नि आउँदैन, त्यही भएर तिनीहरू धेरै सुतेर बस्छ होला। हिउँदको टाइममा यहाँ पानी भर्नलाई त तल जानुपर्छ। यहाँ हो, यो जङ्गलहरूको मुनिदेखि घोडा मालेर लिएर आउनुपर्छ पानी पनि। हिउँदमा चाहिँ पानी एकदमै अभाव हुन्छ यो ठाउँमा, बर्खाको टाइममा चाहिँ हुँदैन। त्यही भएर धेरै महँगो हुन्छ यहाँ खानादेखि लिएर पिउनेसम्म सबै। मेरो पछाडिको भ्यू हेर्नु अनि यहाँ कराइरहेको चराहरूको आवाज सुन्नुलाई क्या यस्तो नि हुन्छ र। अनि यहाँ तलको चाहिँ गुइबाङ क्या तल छ यार, कसरी बस्छन्, म त सक्दिनँ त्यस्तो। तर आफू जहाँ जन्मियो त्यही ठाउँ प्यारो लाग्ने होइन, त्यहाँको मान्छेहरूलाई नि आफ्नो गाउँ एकदम प्यारो लाग्छ कि तिनीहरूलाई। तर म चाहिँ सक्दिनँ त्यहाँ। एउटा प्रतीक्षालय छ हो। अहिले म यहाँ आइसकेँ। यहाँदेखि चाहिँ म माथिको बाटो जानुपर्छ, तलको बाटो चाहिँ जाने मिल्दैन। तलको बाटो गयो भने चाहिँ पारीको बाइम्बा डाँडामा पुगिन्छ।
माथिको बाटो गयो भने देउराली डाँडा। अब हामीहरू छिट्टै आउनेवाला छौँ यता पुवाल बुगी घुम्नलाई। हाम्रो साथीहरू, हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ, के अरे धरानदेखि चारजना, उहाँहरूसँग चाहिँ हामीहरू घुम्नु जानेवाला छौँ। त्यो भिडियो पनि छिट्टै आउँछ। सायद यो भिडियो अपलोड हुनु नि अर्को 3 दिन जति लागेछ होला, किनकि गाउँको नेटै चल्दैन, गाउँमा नेटै चल्दैन। अस्ति एउटा साउने सङ्क्रान्तिको एउटा भिडियो थियो हो, अनि त्यो भिडियो पनि अपलोड हुनलाई 4 दिन जति लागेको थियो। म रङ बाटो आयो कि हो, बाटो छैन त गाइज। यहीँ कतै थियो त यार माथि जाने बाटो। यहाँ एउटा साइनबोर्ड छ, त्यो साइनबोर्डदेखि सिधै यता आउनु होला। बाटो यतै थियो कि यार, तर मान्छेहरू नहिँडेको नि टन्नै भयो नि त, त्यही भएर बाटो नै गायब भएछ कि। कुन बाटो हो कुन बाटो, यता त हुँदै होइन, भएपछि यतै हो कि, तर कता हो मलाई त बाटै थाहा भएन यार। नत्र त्यहीँदेखि त आउँछ कि त्यो पार डाँडादेखि तल एउटा बाटो छ, तर यो त हुँदै होइन होला, किनकि यो धेरै तल छ। यो माथि डाँडा डाँडा बाटो खोज्दै खोज्दै जानु पऱ्यो। तर थाहा नभए जस्तै हुन्छ कि यहाँ, थ्यात कहाँ हो कहाँ बाटै थाहा छैन। अब यही डाँडा डाँडा जान्छु, जहाँ बाटो भेट्छु भेट्छु। अब यहाँदेखि नै खत्रै देखिरहेको छ त यार। बाटै हराएर छ। म यहाँ माथि चढ्दै आएँ, यहाँ के छ कि भनेर, यहाँ यस्तो छ अग्लो, यहाँदेखि जम्प हानेपछि मेरो त हातखुट्टै भाँचिन्छ। बाटो त माथि देखिरहेको छ फेरि, कहाँदेखि जाने हो यार, कस्तो झ्याउ गर्ने बाटो थाहा नभएर। साथै बाटो यहीँ रहेछ हो, म अघि नै बाटैबाट आएको भए मैले यो बाटो भेटाइहाल्थेँ होला कि, झ्याउ लाग्थ्यो। यही बाटो हो कि त्यो कहाँ कहाँ गयो यार, त्यो ढुङ्गामा झन् यस्तो चिप्लो भइरहेको थियो, त्यहीँ 15 मिनट जति लाग्यो। हो यहीँदेखि माथि जाने म चाहिँ, बाटैबाट आउनु पर्दो रहेछ, मलाई के थाहा थियो यार। बाटो ठाडो नपाउनुको कारण चाहिँ यता चाहिँ म धेरै दिनपछि बल्ल आएको क्या यो बाटो चाहिँ, धेरै दिन धेरै वर्ष भनौँ न। सानो थिएँ पहिला, त्यही टाइममा बुगी जाने बेलामा पहिला यही बाटो जान्थेँ, त्यही टाइममा दिदीहरूसँग आएको थियौँ, तर त्यो टाइम फेरि यस्तो सिँढीहरू थिएन क्या। अनि आज आएको बाटो हराएर थियो साइको। अझै बाटो एकदमै टाढा छ यार, कस्तो थकाइ लाग्यो यार। पानी नै पाइँदैन भने अबदेखि यहाँ माथि त मैले पानी नै लिएर आएन। अब कति राम्रो देखेको अहिले, आमा आज चाहिँ म यस्तो हेर्न पाएँ, म चाहिँ धेरै भाग्यमानी रहेछु। म आएको दिन चाहिँ यता म आएकोतिर चाहिँ कुहिरो लागेन हो, त्यही भएर यस्तो राम्रो भ्यू हेर्नु पाइयो। अहिले हाम्रो गाउँमा चाहिँ कुहिरो लागेको जस्तो जस्तो छ है, किनकि हाम्रो गाउँ चाहिँ यही डाँडाको उतापट्टि हो, त्यहाँ चाहिँ एकदमै कुहिरो लागेको जस्तो छ अहिले। मेरो फेभरेट फुल हो यार, यिनीहरू मरेको छैन रहेछ नि। मेरो फेभरेट फुल सायद माथि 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 डाँडातिर फुल्या पनि होला यार, फुल्यो भने म भिडियोहरू बनाउँछु। दामी लाग्छ मलाई चाहिँ यो फुल, पुरै यही फुल मात्र फुल्या हुनुपर्छ नि, यति राम्रो देखिन्छ। मैले टिकटकतिर हेरेर आउँथेँ, आफ्नै आँखाले चाहिँ अझसम्म हेरेको छैन, आज हेर्न पाइन्छ कि। यहाँ पनि थोरै छ क्या, होइन? यही फुल हो। मलाई यो ड्रोनको सबै ठिक लाग्छ कि हल्का उडाउने बित्तिकै यहाँ भित्रदेखि पानी जस्तो के छिर्छ त्यही झ्याउ लाग्छ कि। अनि एक्कासी अनि क्यामेरा क्वालिटी नै बिग्रिन्छ अनि भिडियो नै राम्रो आउँदैन। ढाको मुनि बाँधिदिन्थ्यो होला त्यहाँ, यहाँनिर बाँधिदिन्थ्यो होला कि। अब यता यहाँ हल्का खुल्लिया छ नि, दुईजना हल्का कचक बनाइदिएपछि हुन्न कि, यसले हल्का प्रब्लम दिइरहेछ यार। म यहाँ कति धेरै बसेँ गीत सुन्दै भ्यू हेर्दै, म कति धेरै बसेँ यहाँ। मेरो पछाडिको अघिको त्यो सब हराइसक्यो। यहाँ कसले के बनाएको रहेछ, अस्ति नै मैले बनाएको जस्तै। अर्को येल्लो अनि ब्लू। यो पनि फुलै हो र ठेउला रहेछ। क्या थरी थरीको फुलहरू छ त यार। कति थरीको फुलहरू टिपिसकेँ मैले। सी, हेर्न सक्नुहुन्छ गाइस, के फुलहरू कलेक्ट गर्दै बसिरहेको थियो, तर असली फुल त यता पो रहेछ त। यस्तो आज आफ्नै आँखाले हेर्न पाइरहेको छु यस्तो कि धेरै दिनपछि, धेरै दिनपछि भन्दा नि मैले यस्तो कहिले पनि हेरेको थिएन, कहिले पनि हेरेको थिएन। खुसी लाग्यो। यस्तो राम्रो देखि फुल्या रहेछ यो फुलहरू। मैले त सोचिरहेको थिएँ यो फुलहरू ओइलाइसक्यो, तर होइन, यति राम्रो देखिन्छ। तल हेऱ्यो त्यस्तै, माथि हेऱ्यो त्यस्तै। अझै म पारी अब ठाउँमै पुगेको छैन, म त भर्खरै अब कहाँ छु भने अब यसकै मुनि जङ्गल छ, यहाँ चाहिँ अब गोठो रहेछ। भर्खर त यहाँ आएको छु। त्यो डाँडा उता उता झन् कस्तो भयो होला, गएर हेरौँ कस्तो रहेछ। अब धेरै यहाँ मात्र नअल्झिौँ, उता नि जाऊँ होइन। तर कस्तो खुसी लागिरहेछ यो फुलहरू फुलेको हेर्न पाएर। कस्तो मलाई बोल्न पनि आइरहेको छैन। Thank you, thank you nature. उसलाई म thank you मात्र भन्न सक्छु अहिले चाहिँ। कुहिरो आउला जस्तो गर्छ यार, कुहिरो लाग्यो भने त डर लाग्छ होला यार। कुहिरो चाहिँ नआए चाहिँ प्लिज। तल मात्र कुहिरो लागेको छ, माथितिर त लागेको छैन हो। तर कुहिरो लाग्यो भने चाहिँ हल्का हल्का चाहिँ डर लाग्छ क्या। यता त बाघहरू पनि पाइन्छ नि फेरि। कहिले बाघहरूले हमला गर्यो भने ल्याङ हुन्न।
पूर्णिमाको चन्द्रमालाई
बादल लाग्न थाल्यो,
कहिले काहीँ तिम्रो माया
शङ्का लाग्न थाल्यो। यहाँबाट चाहिँ हाम्रो गोठो नदेखिँदो रहेछ। हाम्रो गोठो चाहिँ यो ऊ त्यहाँ पारि कहाँ थियो। म चाहिँ त्यहाँदेखि बिहान आएको अरे कि अझ। नास्ता नि के पनि थिएन। त्यहाँको बुवाले चामल भुटेर लिएर जा भन्नुभयो, त्यही भुटेर लिएर आएको। त्यही थोरै खाएँ, अनि त्यही लिएर आएको छु। पानी नि छैन। जस मौसमले चाहिँ एकदमै साथ दिइरहेछ र मजा पनि आइरहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है घुम्नलाई, एकदमै दामी छ ठाउँ। बाटो हराइएला भने त्यस्तो केही चिन्ता छैन, बाटो ठुलै छ। म साइको त अघि अर्कै बाटो यत्तिकै बाटो यता रहेछ कि ठुलो बाटो, म यत्तिकै उठाएको के सम्झेर गयो होला म त्यो बाटो। पहिला एक बेला त यता आइरहेको थिएँ, फेरि फर्किएँ क्या। यति कहाँ कहाँ गएर ढिलो मात्र भयो। मैले त बिर्सिएको छु यार देउराली पहिला कस्तो थियो भनेर क्या। देख्दै देखिरहेको छैन अहिले फेरि। एउटा गेट त थियो, गेट चाहिँ छ होला जस्तो भने। गाइज फाइनली म आइपुगेँ देउरालीमा। फुलहरू है आमा। देउराली चाहिँ पारी हो, पारी छ। हाँ, पहिला त मैले ढुङ्गाको गेट भएको जस्तो लाग्थ्यो त यार, काठको गेट छ त कि प्रतीक्षालय हो? तलको भ्यू त्यस्तै छ। यो डाँडा निस्केपछि झन् कस्तो हुने हो। I am so excited. यहाँनिर के सोचिरहेको थियो अझै, यस्तो फुलहरू त फुलेको छैन होला, यतिकै माथि डाँडासम्म जान्छु अनि यही हो सेम यस्तै यस्तै सिनहरू आउँछ होला, अनि त्यही सिनहरू क्याप्चर गर्छु भनेर आएको थिएँ। फुलै फुलमा साला, यता हेऱ्यो फुल, उता हेऱ्यो फुल, बहुत मजा आइरहेको छ यार। तर म एक्लै छु है, कोही पनि छैन साथमा मेरो सँगै सँगै चल्नलाई। तर केही छैन, मेरो साथीहरूसँग हामी छिट्टै आउनेवाला छौँ। आज चाहिँ म खासमा त म बुवाकोमा आएको थिएँ, गाई गुवाला। बुवा चाहिँ भैँसी ग्वाला हुनुहुन्छ, बुवालाई सामान पुऱ्याउन आएको थिएँ म चाहिँ खासमा। अनि मैले सोचेँ कि अब पावर ब्याङ्कमा नि चार्ज छ, मोबाइलमा पनि चार्ज छ, गइदिउँ न त घुम्न भनेर मात्र माथिसम्म आएको हो। यो फुलहरू पनि क्या राम्रो फुलेको छ। तर यहाँ एउटा प्रतीक्षालय रहेछ, जो कि यहाँको फल्नेहरू केही पनि छैन। को यस्तो गर्ने, लाज नभएकोहरू। यो चाहिँ ठिक होइन कि यार नि। अब यसरी बनायो, आमा छाडेको चिजहरू यो अब त्यस्तो गर्नु त भएन। तर हाम्रो यहाँको के अरे गेट चाहिँ भड्किसकेको रहेछ, देउरालीको गेट यार। पहिला त गेट थियो, पहिला म एक फेरा मात्र आएको छु कि यता, त्यो पनि दिदीहरूसँग बोकी जाने टाइममा हल्का हल्का मात्रै याद छ। फेरि अर्कै छ। तर त्यता चाहिँ हामी छिटै जानेवाला छौँ। तलदेखि दिदीहरू आउनुभयो भने, धराने दिदीहरू आउनुभयो भने चाहिँ छिटै आउँछौँ हामी, आउनु भएन भने केटाहरूसँग आउँछौँ हामी। लामो ठेउला हो, हिजो राति पानी परेर यहाँ सिटो रहेछ कि मेरो पैन्ट सब भिजाइदिइरहेको छ अहिले यहाँ। के हो यहाँदेखि एउटा फुलहरू फुलेको छैन के हो? के हो है, राम्रो लाग्न थालेन त अहिले फेरि मलाई। धेरै एक्साइटेड भयो भने यस्तै हुन्छ। खै फुलहरू ठेउला नै ठेउला त मजाक गरेको हो। यहाँ माथि सायद छ होला। कहाँ जाने हौ अब? जाने चाहिँ ठाउँै छैन यार। फुलहरू त फुलेकै छैन त्यता त। फुलहरू नआएको, फुलै छैन। बाटो चाहिँ रहेछ फेरि। फुल हेर्नलाई धेरै टाढा जानुपर्छ होला यार, म त पारी पारी टुप्पोमा। कस्तो फुलै फुलेको छैन धेरै दाजु झर्ना। एउटा दुईवटा फोटो खिच्नु मन थियो कि, त्यही भएर फुल खोजिरहेको, फुलै भेटिन्न यार। के हो, कहाँ जानुपर्छ म अब? उता त नजाने डर लाग्छ, उता के डर लाग्छ। अबि म कहाँ छु? जताततै 360 भ्यू हेर्न पाइरहेको छु म चाहिँ यहाँदेखि। मलाई खुसी पनि लागिरहेछ, दुखी पनि लागिरहेछ। खुसी किन छु भने म, किनकि म यहाँदेखि 360 भ्यू हेर्न पाइरहेको छु हो, तर सुइँ घुमेर। अनि म दुखी चाहिँ किन छु भने फुलहरू फुलेको छैन यता, यता त फुलै नफुलको रहेछ। अघि उता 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 डाँडामा पो कति राम्रो राम्रो फुलहरू फुलेको थियो।
यता पनि त्यस्तै हेर्न पाइन्छ होला भनेर आएको, पाइएन यहाँ। यति राम्रो भ्यू हेरेर बसिरहेको थिएँ म होइन, कस्तो कुहिरो आयो है, नआउनु न कुहिरो। अहिले त माथि पनि पुरै कुहिरै कुहिरो आएर कुहिरोले ढाकिसक्यो। अघि त क्या राम्रो देखिरहेको थियो, झन् त्यही टाइममा धेरै टिकटक लाइभमा बसेर यत्तिकै बरु भिडियो बनाउँदै बसेको हुन्थ्यो यार। मेरो मोबाइलमा चार्ज पनि सक्यो, अहिले चाहिँ मैले चार्ज गरिरहेको छु। 8% मात्र छ। नास्ताको नाममा भुटेको भात, तर मिठो नै छ, मैले आफै बनाएर लिएर आएको फेरि। थुक ननिल्नु होला ल, मेरो पेट दुख्छ कि फेरि। कुहिरो आइसक्यो यार, कस्तो मजाले बसिरहेको थिएँ। यतादेखि त कुहिरो पुरै लामलुम भइसक्यो, अब माथिदेखि नै अब पुरै ढाक्दै आइरहेछ, तलदेखि नै अब कुहिरै आइरहेछ। म चाहिँ अब मेरो चाहिँ अब पालतिर के अरे गोठतिर भिजा लागिसकेको जस्तो छ। अब चाहिँ जान्छु होला हल्का बसेर। कस्तो मजाले बसिरहेको थिएँ म, एक्कासी कुहिरो आयो यार, नाराज गरिदिया। पारी डाँडामा नि फेरि जान्छु होला, त्यहाँ अघि धेरै फुलहरू फुलेको थियो कि, यता हल्का फुलहरू फुल्या होला भनेर आएको, फुलै फुलेको छैन। त्यतिकै यहाँ यो डाँडामा धेरै बसेँ म, 1 घन्टाभन्दा धेरै धेरै बस्यो म त्यहाँ। अहिले फेरि थोरै थोरै पानी पनि परिरहेको छ, नत्र धेरै पानी पऱ्यो भने फेरि भरे मलाई घर जान अल्छी लाग्छ कि, त्यही भएर जानुपर्छ म चाहिँ अब छिट्टै। आमा कति अग्लो हो यो ठेउलाहरू, मेरो हाइट जति छ। राम्रो देखिरहेछ यो फुलहरू पनि होइन। ओ दामी देखिरहेछ यार। फेरि फुल त पारी भिटामा भिरमा पो खतरा फुलेको छ त। अघि यता आएको हुन्थ्यो बरु, अन्त कस्तो कुहिरो लगाएर झ्याउ गऱ्यो भने। यता त राम्रो फुल्या रहेछ। म चाहिँ त्यो फुलहरू खोज्दै आएको क्या, यो फुलहरू कहाँ कहाँ फुल्या रहेछ भनेर। रातो फुल फेरि यता टन्नै फुल्या रहेछ है। आमा भिरमा नजाऊँ धेरै डर लाग्दो। यहाँको फुलहरू पो कति राम्रो अनि फुलेको छ नि यहाँ। बब्बा माथि बुकीतिर झन् कस्तो भयो होला, त्यही भएर छिट्टै जानुपर्छ यार। उहाँ दिदीहरू छिट्टै आउनु भएको भए छिट्टै जान्थेँ मलाई हामीहरू। कति राम्रो राम्रो फुलहरू छन् कि यहाँ, यो पिङ्क कलरको, ब्लू कलरको, ब्लू कलरको, ब्लू कलरको फुलहरू फेरि यता फुल्या रहेछ दामी। आम्मामा म यस्तो ठाउँमा आएँ आज, यहाँ त कोही मान्छेहरू पनि आउँदैन कि, फेरि कोही मान्छेहरू पनि आउँदैन। म त्यस्तो ठाउँमा आएँ आज। के बोल्नै सकिरहेको छैन म यता यो फुलहरू हेरेर। आमा म यहाँ फुलबारीमा हराइसकेको छु। यता नि फुल, उता नि फुल, जताततै फुलै फुल, माथि हेऱ्यो फुलै फुल, तल हेऱ्यो फुलै फुल।
गएर धेरै वाक्क हुनुभयो भने नि हो यता आउनु, देउराली आउनु हो के। देउरालीमा नि अब चौरी पुगे भन्दा राम्रो छ होला अझै। यहाँ धेरै मान्छेहरूलाई थाहा नभएर मात्रै हो। यति राम्रो फुलहरू फुलेको छ। यताको भ्यू त अझै देख्नै बाँकी छ नि त। मैले बिहान हेरेको थिएँ, म त बिहानै आएर यस्तो राम्रो थियो, मनै छु आज चाहिँ यो ठाउँहरूले। Thank you so much nature. होपलेसै भइसक्यो भने नि त्यहाँको आमा त्यो फुलहरू फुलेको हेरेर त हाय हाय म के गरौँ के गरौँ भइरहेको थिएँ कि। घरि फोटो खिचिरहेको थिएँ, घरि के गरिरहेको थिएँ, घरि यत्तिकै बसेर हेरिरहेको थिएँ। टुवा बनाइदियो मलाई आजको फुलहरूले। अनि फुलहरू नि त अब यति राम्रो राम्रो फुलहरू फुलेको छ नि। म चाहिँ गइरहेको छु किनकि धेरै पानी पऱ्यो क्या यार। धेरै त परेको छैन, बुरुम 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 गरिरहेको छु, तर म कसरी भिजेको छु। बाई बाई फुलहरू, भेट्दै गरौँला अब छिट्टै। अब हामी माथि पुपाल पुगी छिटै जानेवाला छौँ। त्यहाँ छ नि योभन्दा राम्रो राम्रो फुलहरू फुलेको होला। त्यो भिडियोहरू हेर्न मन छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नु, भिडियोलाई लाइक गरिदिनु, केही कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनु होला है। हल्का सपोर्ट देखाइदिनु न, तर मलाई भिडियो बनाउनै आउँदैन। कसरी पानी पऱ्यो यार, तर केही छैन, पानी परेको पनि मजै आउँछ। भ्यू त मैले बिहान हेरिसकेँ नि त, अब हल्का कुहिरोमा पनि हिँड्नुपर्छ कि, त्यही भएर पानी पऱ्यो होला। Thank you so much waiter. जरी सिमसिमे परे कसरी पानी परिरहेछ कि अहिले त यार। पानी परेर नि अब मजा नै लागिरहेछ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ थाहा छैन होइन, तर मलाई चाहिँ अब पानी परेको बेला नि अब पानीमा रुच्न खाएँ, त्यही भएर त म हल्का हल्का भिजेको छु होइन। मलाई पानीमा रुच्नु चाहिँ एकदमै मनपर्छ, बिरामी फेरि हुँदैन नि म। यो फुलहरू बाटो बाटै छ क्या। बाई बाई फुलहरू। यहाँ चाहिँ क्या खतरासँग घुमाइ घुमाइ लिएर आएको छन् कि, यहाँको चाहिँ मलाई मन पऱ्यो। हालेको मध्ये सबैभन्दा राम्रो चाहिँ यताकै लाग्यो। तर माथिको त्यो है, त्यो के अरे देउरालीको परदेशीहरूले को साले पागल मासाले त्यस्तो गरे हो कि होइन, त्यस्तो खास नगर्नु पर्ने हो कि होइन। चाहिने भनेको हामीलाई नै त हो। फर्कममा त पल्लोको पनि त्यस्तै बनाइदिएको छ, त्यो सब भट्काएर टोइलेट नि वडर वडर के के बनाइदिएको छ। नबनाओस् पनि कसरी के यार, यो झाम्रेहरू छ नि जुन यो मासाले हाम्रो गाउँको यो हल्का नेता भन्ने जस्तोहरू ठेका ल्याउँदै खाँदै ठेका ल्याउँदै खाँदै हल्का काम देखाउँछन्, अनि फेरि त्यो कामलाई अधुरो नै छाडिदिन्छ। गाउँको नेताहरू काम छैन मासालेहरू। मलाई झ्याउ लाग्छ हाम्रो गाउँको नेता कोही राम्रो छैन। अबको 6-7 वर्षपछि चाहिँ म है बुझ्नुभयो होला मैले के भन्न खोजिरहेको छु। बाटो झुकेको चाहिँ यहीँनिर हो कि, यहीँ हो क्या। म यहाँदेखि माथि जानुपर्ने होइन, म त उतादेखि उता एउटा साइनबोर्ड छ है, त्यहाँदेखि माथि जस्तो लागेको थियो कि पुरानो बाटो होइन, गएको त माथि माथि डाँडा डाँडा यत्तिकै झ्याउ मात्र भयो। बाटो यता रहेछ यार। तपाईँहरू आयो भने, आउनुभयो भने चाहिँ यता आएर यहाँदेखि माथि जानु होला। हस्, डुले चाहिँ यही हो, डुले बेस क्याम्प यही हो होइन। यहाँ चाहिँ होटेलहरू टन्नै छ घुम्नलाई, त्यस्तो साह्रो अब होइन पैसा खर्चै गर्नु नपर्दो रहेछ। म त फ्रीमा घुमेर आएँ नि त आज त। गएँ, हिजो साँझ बुवाकोमा आएँ, अनि बुवाकोमा बास बसियो, अनि बिहान उठेर अब होइन बासी भात भुटियो, अनि त्यही हल्का खाइयो, त्यही हल्का प्याक गरेर हिँडियो। अहिले म कहाँ कहाँ घुमेर पनि फर्केर आइसकेँ। मलाई त एकदमै मजा आयो आज चाहिँ। यदि तपाईँहरू पनि अब घुम्न आउने इच्छा छ भने चाहिँ आउन सक्नुहुन्छ है। कति राम्रो राम्रो ठाउँ थियो। हाम्रो गाई भैँसीहरू यहाँ चरिरहेको रहेछ। यस्तो झल्का छ नि त्यहाँ एउटा बाछा के, यो त पुरै लाटी छ। हाई हाई भन त नानी यहाँ, हाई। यहाँ एउटा आइरहेछ, हाई हाई। यो साला झल्का रहेछ।
अनि हाम्रो भैँसीहरू फेरि यहाँ तल चरिरहेको छन्। अनि हाम्रो भैँसीहरू चाहिँ यिनीहरू नै हो। हो, हाम्रो गाईहरू पनि छ यहाँ। अब गोरुहरू फेरि छैन, गोरुहरूलाई चाहिँ यो डाँडो उता हालेर छाडिदिनु भएको छ बुवाले। अनि यसको एउटा छोरी छ जो कि सानो छ, सानो छ, भर्खरै 2 महिना जति भएको छ। बाँकीहरू चाहिँ भुर्तु। अनि यहाँ चाहिँ हाम्रो राङ्गा, आम्माम यत्रो भइसक्यो यार। मेरो बिहेको लागि राखेको राङ्गा हो क्या, मैले भुँडी नै पाउँदैन। हाम्रो भैँसी गोठो चाहिँ त्यही हो, पारेको पाल देखिरहेको छ नि, त्यही हो। अब त्यहाँ गएर खानासाना खाएर 4-5 बजीतिर जान्छु म घरतिर। अहिले नै जानु पनि सक्थेँ, तर बुवाले फेरि हुन्छ नि त्यो, गाईहरूको बच्चाहरू समात्न एक्लैलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या, समात्नै दिँदैन यार, यस्तो भाग्छन् तिनीहरू।